नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, हामीले गणतन्त्र दिवस मनायौँ, बजेट पनि सुन्यौँ, सरकारले बजेट पनि ल्याएको छ। करिब करिब 19 खर्बको हाराहारीको बजेट अहिले सरकारले ल्याएको छ र यता विशेष गरेर काँग्रेसको जुन अवरोध छ त्यो अवरोध अहिले चाहिँ खुलेको छ। साँच्चै भन्ने हो भने जुन विषयमा काँग्रेसले अड्काइराखेको थियो संसद, त्यो विषय लगभग लगभग टुङ्गिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन गर्ने भनिसकेपछि सहकारी ठगी प्रकरणको विषयमा अब यो विषय पनि टुङ्गिएको छ। अब नेपाली काँग्रेस जो प्रतिपक्षमा छ उसले उठाएको माग बमोजिम संसदीय छानबिन समिति गठन भयो त भन्ने एउटा प्रश्न र बजेट सरकारले विनियोजन गर्दै गर्दा नीति तथा कार्यक्रममा छलफलै नगरी गृहमन्त्री र सरकारका बारेमा नाराबाजी गर्दै बसेको काँग्रेसले यो बजेटलाई कसरी हेरेको छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य नेता गुरु बराल। स्वागत छ।
हस्, धन्यवाद।
अब म तपाईँलाई प्याट्टै, अब काँग्रेस खुसी हो?
होइन, काँग्रेस खुसी र बेखुसी भन्दा पनि आम 70-71 लाख सहकारीका सदस्यहरू, 74 लाख सहकारीका बचतकर्ताहरू, जो सहकारीमा बचत कसले गर्छ भने तल्लो तहका मान्छेहरूले डे टु डे काम गर्छन्, दिनदिनै जम्मा गर्छन्।
74 लाख
त्यो बचतकर्ताहरूका लागि हामीले उनीहरूको बचत सुनिश्चितताका लागि एउटा मात्रै सिँढी चढेका छौँ। बल्ल संसदीय हाम्रो यत्रो लामो यत्न प्रयत्नपछि संसदीय छानबिन समिति बनाएका छौँ। त्यसो भएर सकारात्मक सङ्केतको सुरुवात मात्रै हो, खुसी होइन, सुरुवात मात्रै हो।
सुरुवात कहाँबाट गर्नुभएको थियो? सन्तुष्टि कहाँनिरबाट, सकारात्मक सुरुवात कहाँबाट गर्दै हुनुहुन्छ? सुरुवात कहाँनिर थियो र यो अहिले जुन तपाईँहरू अहिले एक स्टेप गयौँ भन्नुभएको छ, साँच्चै एक स्टेप गएको हो त
नारायणजी,
कि बाटो छुट्टै श्रेणी बनाउँदै हुनुहुन्छ?
हामी लोकतान्त्रिक पार्टी हौँ। जब सहमति, सहकार्य, वार्ताको टेबलमा बसेपछि मेरै गोरुको 12 टक्का हुन्न के?
संसदमा त थियो त, संसदमा त थियो त।
महिनौदेखि संसद, सुन्नुहोस् न, महिनौदेखि संसद अवरुद्ध छ। हामी वार्ताको टेबलमा बसेका छौँ। कमा फुलस्टप परिवर्तन हुन सक्छ, किनभने हामी चाहिँ दुधे बालक होइनौँ नि। हामीले नारायणजी अरू मुलुकबाट, अरू लोकबाट यहाँ राजनीतिक दल ल्याउने होइन, मौजुदै जो मौजुदा दलहरूभित्रको राजनीतिको कुरा हो। हामी मौजुदा र त्यही परम्परागत शक्तिसँग वार्ता गरिरहेछौँ। अनि उनीहरूको आनी बानी आदत पनि थाहा छ, उनीहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धता पनि हामीलाई राम्रोसँग ज्ञान छ। त्यसो भएर हामी अलिकति लचक भएर त्यो 74 लाख सहकारी पीडित सहकारीका बचतकर्ताका लागि हामी थोरै लचक भएर त्यो हिजोको डेडलक खोल्यौँ, संसदीय समिति गठन भयो, अब प्रक्रिया सुरु हुन्छ।
जुन उद्देश्य थियो नि,
सुन्नुहोस् न, उद्देश्य 100% प्राप्त भएको छ। किनभने कसैको एबिसिडी के अरे लामिछाने गरी खाने कसको नाम उल्लेख भयो भएन नजाउँ, बुझ्नु नि।
ओके,
सबैभन्दा धेरै सहकारी अपचलनकर्ता, त्यो सहकारीको अनाधिकृत रूपमा ऋणलाई प्रयोग गर्ने संस्था सबै उल्लेख छ नि।
व्यक्ति पो छैन र।
व्यक्ति नाम उल्लेख छैन, संस्था छ, उसको जिम्मेवारी छ, त्योका पदाधिकारीहरूको छानबिन तुरुन्तै गर्ने भनेको छ। यति भए पुगेन र भनेको त्यही नामकै बारेमा मात्रै अड्किएर अरू संसद धेरै लामो समय लैजाने र फेरि के इन्टेन्सन थियो भने त्यो काँग्रेसले राम्रोसँग बुझाएको थियो। हामीले त्यसका बारेमा अडान राखिराख्यौँ भने तुरुन्तै संसदलाई केपी ओली चाहनुहुन्थ्यो संसदलाई विघटन गरेर लैजाउँ, प्रचण्डजी र उनी के अरे लामिछानेहरू चाहन्थे संसदलाई स्थगित गरेर अत्यादेशबाट बजेट ल्याउँ भन्ने चाहन्थे। त्यस्तो हामीले राम्रोसँग बुझेका थियौँ र हामीले अत्यन्त सुझबुझपूर्ण निर्णय गरेर यसलाई निष्कर्षमा पुर्याएका हौँ।
फेरि कस्तो हेर्नुहोस् न, प्रतिपक्ष लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, संसदीय अभ्यासमा अत्यन्तै पोख्त पार्टी, जनताप्रति हरेक आन्दोलनमा हरेक विषयमा लिडिङ गरेको पार्टी, यो पछिल्लो समय काँग्रेसको प्रतिपक्षको भूमिका हेर्दै गर्दा, संसदीय राजनीति हेर्दै गर्दा अलिकता कसो कसो आम जनतालाई लाग्यो, तपाईँलाई लागेन गुरु सर?
तपाईँले कहाँ देख्नुभयो त?
पर्खनुहोस्
हामी काँग्रेस पार्टी कहाँ अनुदार भएको देख्नुभयो?
पर्खनुहोस्, मैले पार्टीलाई आक्षेप लगाएको छैन, उसको अभ्यासलाई मैले आरोप किन लगाइराखेको छु भन्दाखेरि सरकारले जेठ 1 गते नीति तथा कार्यक्रम लिएर आयो, तपाईँहरू सहकारी सहकारी भन्दै हिँड्नुभयो, लास्टमा आउनु त आयो, छलफल टुङ्गियो, तपाईँहरू सहमतिमा आउनुभयो, सहमतिमै बजेट सार्वजनिक भयो, न बजेटमा तपाईँहरू छलफल गर्नुभयो, बजेटको नीति तथा कार्यक्रममा न छलफल गर्नुभयो, तपाईँहरू संसदीय छानबिन समितिमै केन्द्रित रहनुभयो। जुन विषय टटकारो छ, जुन विषय संसदको हो, त्यो गर्नुभन्दा फरक विषयमा गएर तपाईँहरूले जसरी अहिले चाहिँ खेल खेल्नुभयो, यो खेलमा चाहिँ अलिक कङ्ग्रेसलाई त्यति सुहाउँदो खेल भएन भनेर बाहिर टिप्पणी गर्छन् कि?
सुन्नुहोस् न, हामीले छानबिन समिति हामीले अहिले मात्रै उठायो, जेठ 1 गते मात्रै उठायो। जुन दिनदेखि यो सवाल उठ्यो, हामीले पार्लियामेन्टमा हाम्रा पार्लियामेन्टरी साथीहरूले, सांसद साथीहरूले माग गर्नुभयो आफ्नो बोल्ने समयमा सहकारी पीडितहरूको बचतको सुनिश्चितताका लागि सहकारीको पैसा अपचलन गर्ने मान्छे मुलुकको नीति निर्माण तहमा, प्रभावकारी ठाउँमा, कार्यकारी प्रमुख ठाउँमा पुग्यो, यसको लागि तुरन्त छानबिन समिति भनेर हामीले बोलेर लामो समयसम्म माग राखिराख्यौँ संसदमा। त्यो मागले सरकार सुनेन नि, मागले सरकार सुनेन, हाम्रा संसदमा बोलेका कुराले सरकार सुनेन। त्यसपछि मात्रै हामीले संसद अवरोध गर्न खोजेको, सम्मानित हिसाबले, सभ्य हिसाबले बेल घेरेर उठेर संसद अवरोध गर्यौँ, उठेर मात्रै गर्यौँ, त्यसले पनि मानेन। त्यसपछि बेल घेराउको प्रोसेस गर्यौँ, त्यसले पनि मानेन। त्यसपछि हामी सडकमा गएर विरोध प्रदर्शनको अवस्थामा पुगिसकेपछि बल्ल मान्यो। मैले भने नि फेरि यो यदि हामीले के अरे नामै उल्लेख नगरी छोड्दैनौँ भनेको भए कहाँ पुग्थ्यो भने उनीहरू पनि एउटा रणनीतिक स्थितिमा पुग्थे।
भनेको
हाउस केपी ओलीको उद्देश्य संसद विघटन गर्न जाने थियो, हाम्रो अनुमान
दुईजनाको उद्देश्य अध्यादेश तपाईँले भनिसक्नु।
अत्यादेशबाट थियो।
ओके, अब त्यसो भए
त्यसो भएर त्यो कुरालाई बुझ्दै हामी संयमित भएर प्रस्तुत भयो नि। अनि हामीले कहाँ संसदमा भद्दा मजाक गऱ्यौँ नारायणजी?
भनेको तपाईँहरूले छलफल गर्नु भएन, बजेट आयो नि, बजेट हिजो बजेट आयो, तपाईँहरूले सरकारको ल्याएको नीति तथा कार्यक्रममा केही छलफल गर्नुभयो
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न एउटा कुरा, बजेटका अरे हामी जतिसुकै बेला पनि छलफल गर्न खुला थियौँ नि त, तर सरकार, यो सरकारले सभामुखले कहाँ अवसर दिनुभयो? हामीले एउटा मात्रै माग गरेका थियौँ, संसदीय छानबिन समिति बनाउनुहोस्। तत्क्षणमा हामी संसदमा छलफल गर्न तयार छौँ, संसद खोल्न तयार छौँ, छानबिन समिति बनाउने प्रतिबद्धता टिआर सहित भयो। हिजो बजेट पढेर देखाउनु भयो। नीति कार्यक्रममा पनि निरन्तर 15 दिन छलफल हुन्थ्यो नि त।
हो?
एक
यही मेरो प्रश्न हो कि
गते राष्ट्रपतिले नीति कार्यक्रम पढ्नभन्दा पहिला वा पढिसकेपछि पनि राष्ट्रपतिले नीति कार्यक्रम पढ्न त हामी सौहार्दपूर्ण तरिकाले दियौँ। राष्ट्रपति कुनै दल विशेष सरकार होइन, राष्ट्राध्यक्ष हो हिसाबले दियौँ। त्यसपछि सरकारले तुरुन्त के अरे ल हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, यो अनुसार गरौँ घोषणा गरे भए निरन्तर प्रक्रियामा जान्थ्यो। फेरि के उहाँ के खोज्नुभयो? नीति कार्यक्रम प्रतिपक्षहरूलाई, असहमत पक्षहरूलाई संसदमा छेकेर घेरेर मार्शल लाएर पास गर्छु भनेर लाग्नुभयो। त्यसको प्रतिरोधमा लाग्ने त स्वाभाविक थियो। फेरि त्यो मार्शलले पनि के हुन्थेन, हामीले प्रतिरोध गर्थ्यौँ होला नि,
होइन? त्यो एउटा तपाईँहरूको एउटा छ, आम जनताले बुझ्दाखेरि नीति त कङ्ग्रेसका सांसदले, प्रतिपक्षले विशेष गरेर तपाईँहरूकै भूमिका भनिरहेका छन्, नीति तथा कार्यक्रममा छलफल गरेनन्।
होइन? आम जनता यस्तो सुन्नुहोस् न,
होइन, यो के हो? यो खालि संसदीय छानबिन समिति भनेर हिँडे, त्यो अब छलफल नगरिकन आएको बजेटप्रति कङ्ग्रेसको धारणा के होला सोधिदिनुहोस् न भनेका छन् के?
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न नारायणजी, अब यो सुन्नुहोस् न, तपाईँको नीति कार्यक्रम पास भयो कसरी भयो त्यो सबै आजभोलि सबै लाइभ देखिन्छ होइन?
कस्तो लाग्यो ल भन्नुहोस् त ठ्याक्कै।
हामी कसरी छलफल गर्ने अवस्थामा थियौँ त्यहाँ भने हामीले त एउटा के अरे 74 लाख पीडितहरूका जनताका पक्षमा माग लिएर एउटा समिति माग गरिरहेको थियौँ, त्यो सरकार गर्न तयार थिएन। अनि कसरी हामी नीति कार्यक्रममा छलफल गर्ने थियौँ? र बजेटको कुरा रह्यो, बजेटका बारेमा कहाँ छलफल गर्न सरकार तयार भयो? हुँदै भएन नि। अब बल्ल बजेटका छलफलका कुरा हुन्छ। अब यो के अरे बल्ल अब संसद खुल्यो नि त, संसद खुल्यो, समितिले आफ्नो कामहरू गर्छ। हामीलाई विश्वास छ छिटोभन्दा छिटो ती पीडितहरूले राहत पाउँछन्, छिटोभन्दा छिटो ती के अरे तल्लो तहका जनताको पैसा अपचलन गर्नेहरू कारबाहीको दायरामा आउँछन्, हामीलाई विश्वास छ। तर अब बल्ल बजेटका कुरा छलफलको विषय आउँछ।
ओके, त्यसो भए अब म बजेटमा अहिले आउँला। यो संसदीय छानबिन समिति बनिसकेपछि तपाईँहरू जुन संसदीय छानबिनको भूमिका छ, समितिको भूमिका छ, यसभन्दा अगाडि पनि समिति नबनेका होइनन् संसदमा र के हुन्छ भन्ने कुरा हामी प्रष्ट रूपमा देखेका छौँ। भनेको तपाईँहरूले सेफ ल्यान्डिङ खोज्नुभयो र सेफ कर्नर खोज्नुभयो, तपाईँहरू चाहिँ हामी गऱ्यौँ है भनेर देखाउन खोज्या हो। जुन उद्देश्य प्राप्ति तपाईँहरूको हुँदै भएन, व्यक्ति केन्द्रित तपाईँहरूको त्यो भएन। अब जुन विषय सहकारीको समग्र सहकारी भनेर भनिएको छ, यसमा तपाईँहरूले भने जस्तो हुन्छ जस्तो लाग्छ? संसदीय समितिले भूमिका खेल्ला जस्तो लाग्छ?
नारायणजी, समस्या होइन, समस्या समग्र सहकारी मात्रै भनिएको छैन। त्यहाँ के अरे बुँदागत रूपमा तोकिएको छ, जुन 9-10 वटा सहकारी छन् जो बन्द भएका छन्, अरबौँ पैसा अपचलन भएको छ, त्यो तोकेरै भनिएको छ। जो बन्दै भइसके ती मान्छे कोही कति जेलमा छन्, कति भागेका छन्, कति शासन सत्तामा बसेका छन्, होइन? त्यसो भएर अब यो धेरै दिन ढाकछोप गरेर, धेरै दिन रोकेर यो रोकिन्न। र अब कुरा रह्यो बचतकर्ताको बचत फिर्ताको कुरा, सबैभन्दा महत्त्वपूर्ण पाटो त्यहाँ छ। ठगलाई, अपचलनकर्तालाई, दुरुपयोगकर्तालाई समातेर कानुनी कटघरामा ल्याउने एउटा पाटो छ। त्योभन्दा महत्त्वपूर्ण पाटो चाहिँ बचतकर्ताको बचत कसरी सुनिश्चित रूपले फिर्ता गर्ने। सबैभन्दा पहिला तिनीहरूको सम्पत्ति रोक्का गर्नु पर्यो, ती सहकारीको सम्पत्ति खोजबिन गर्नु पर्यो, होइन? र ती बचतकर्ताको पैसा छिटोभन्दा छिटो फिर्ता गर्नु पर्यो। यो जटिल पाटो छ। यतापट्टि संसदीय छानबिन समिति लाग्न जरुरी छ। र दोस्रो कुरा, योभन्दा पहिला पनि सहकारीका छानबिन समितिहरू बसेका छन्। मैले हिजो बेलुका यसो हेर्दै थिएँ, एमालेको केन्द्रीय सदस्य, के नाम, मैले नाम भन्न सकिनँ तपाईँलाई, उहाँ चाहिँ सहकारी विभागको पनि प्रमुख हुनुहुँदो रहेछ, सहकारी ब्याङ्कको पनि अध्यक्ष हुनुहुँदो रहेछ, उहाँ छानबिन समितिको संयोजक के बस्नु भएको छ एउटा समितिको, र उहाँ अहिले फरार कि जेल कता हुनुहुन्छ। यस्ता पात्रहरूलाई बनाइएको छ ढाकछोप गर्नका लागि। अहिले त स्वयं के अरे सांसदलाई छानबिन समितिको संयोजक बनाइएको छ नि, होइन? जिम्मेवार पदाधिकारीलाई बनाइएको छ नि, यत्रो महिनौदेखिको छलफलपछि बनाइएको छ नि। त्यसो भएर हामीलाई विश्वास छ, हाम्रो पार्टीका प्रतिनिधि, अरू पार्टीका प्रतिनिधि साथीहरू हुनुहुन्छ, यसले छिटै निष्कर्ष ल्याउँछ र छानबिन समितिको प्रतिवेदन अनुरूप ती पीडितको बचत फिर्ताको सुनिश्चितता पनि गर्नुपर्छ र अपचलनकर्ताको श्री सम्पत्ति जाय जेठा कहाँ कहाँ छ त्यहाँबाट पनि फिर्ता गर्न जरुरी छ। र अब कति त धितो सितो राखेका आदि इत्यादि होला नि। त्यसो भएर तल्लो वर्गका बचतकर्ताहरूलाई छिटोभन्दा छिटो, एउटा त सरकारको के अरे 5 लाख मुनिका बचतकर्ताहरूलाई छिटो केही गर्न सकिन्छ भने तदारुकता देखियो नि, त्यो चाहिँ सकारात्मक सङ्केत होइन।
अब बजेटमै त्यो भनेको छ। अब संसदीय छानबिन समिति भइसकेपछि अब काँग्रेसको अबको भूमिका के हुन्छ?
होइन, अब हामी संसदीय गतिविधिहरूलाई निरन्तर रूपमा लान चाहन्छौँ, होइन? हामी सरकारका असहयोगी होइनौँ, खालि सरकारलाई जनताका पीर मर्काका बारेमा बोल्नका लागि घचघच्याएको, अन्यायमा परेका जनताहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर भन्ने मात्रै हो। अब हामी निरन्तर प्रक्रियामा जान चाहन्छौँ, त्यो त सरकारी पक्षको कुरा छ।
अब गृहमन्त्रीको विषयमा जुन तपाईँहरूले उठाइराख्नु भएको थियो, सरकारका गृहमन्त्री विशेष गरेर सरकारको बारेमा, अब यो समितिले उहाँलाई नै कारवाही गर भनेर सिफारिस गर्ने हो कि गृहमन्त्री रविको बारेमा उहाँले गरेका क्रियाकलापका बारेमा काँग्रेस जसरी खरो रूपमा उत्रिएको छ, किन काँग्रेस डराएको हो गृहमन्त्रीसँग?
नारायणजी, तपाईँको टेलिभिजनमा म फेरि रिपिट गरेँ कि सबैभन्दा ठुलो कुरा नैतिकताको हो। टुडी खेलमा बसेर उभिएर के अरे फन्न घुमेर के अरे नाकको डाँडी भाँच्ने भनेर घोषणा गर्ने, 2 वर्ष अगाडि घोषणा गर्ने लामिछाने अहिले आफै यति ठुलो नैतिक सङ्कटमा छन्।
नाकाको डाँडी
नाम उल्लेख होस् वा नहोस्, उहाँ संसदीय छानबिन समितिको घेराभित्र हुनुहुन्छ। दर्जनौँ मान्छेले उहाँका विरुद्धमा किटानी जाहेरी हालेका छन्, अपचलनको प्रत्यक्ष देखिएको छ प्रमाण। हाम्रा स्थानीय निकायका के अरे छानबिन समितिहरूले प्रतिवेदनमा उहाँलाई उल्लेख गरेका छन्, पुलिसले सिआइबीमा रिपोर्टमा उल्लेख गरेको छ, के अरे महान्यायाधिवक्ताले उहाँलाई दिएको क्लिन चिट के अरे अनाधिकृत छ भनेर सर्वोच्च अदालतमा मुद्दा सायद आजै छ क्या हो, फैसला छ।
आज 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 छलफल छ, पेशी छ आज।
अब फेरि पनि त्यो उपप्रधान तथा गृहमन्त्रीको पदमा बसिराख्नुभयो भने उहाँले दौरा सुरुवाल त लगाउनु भयो होला, तर नैतिक रूपमा उहाँ चाहिँ के अरे नाङ्गो देखिनु बाहेक केही छ र? केही छ होला भन्नुहोस् त? यहाँभन्दा ठुलो नैतिकताको सङ्कट, नैतिकताको प्रश्न नेपालका राजनीतिमा कमै मान्छेलाई आयो होला नि।
हिजो
फेरि पनि उहाँ त्यो ठाउँमा बसिराख्नु भयो भने अब हामीले राजीनामा दिए भनेर कराउनको कुनै अर्थ छ?
अब त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् त, काँग्रेस जनसँग उहाँले एउटा संसदको रोस्टममा कलमको मसी सुकेको छ अथवा बोली अझै फेरिएको छैन भने प्रधानमन्त्रीको अफर कहाँ पुग्यो सभापतिज्यू, कहाँनिर के भन्दै हुनुहुन्थ्यो नि उहाँले। ल ठिक छ, गृहमन्त्रीलाई यो विषयले बोल्यो, नैतिकताको आधारमा तपाईँले जुन कुरा गरिराख्नु भएको छ विषय साँच्चै आयो, रविजी गृहमन्त्री छोड्नुभयो, सरकार छोड्नु भएन भने के हुन्छ कङ्ग्रेसलाई? झन् पीडा हुन्छ।
होइन, के हुन्छ त? के हुन्छ? केही पनि हुँदैन। हामी हिजो सत्तामा थियौँ, सत्ताका साझेदार थियौँ। अस्ति हामीले 74को चुनावमा, 74को पछि जुन मुलुक ठुलो दुर्घटनामा थियो, दुर्घटनामा पर्दै थियो, फेरि त्यसलाई कङ्ग्रेसले रेस्क्यु गर्यो, चुनाव गरायो, सबै स्थानीयदेखि सबै चुनाव गरायो, फेरि मूल ट्र्याकमा लिएर आयो, फेरि हामी सत्ता साझेदारी हुन खोज्यौँ, प्रचण्डजी फेरि भागेर अन्त जानुभयो। अरे बाबा जानुभयो ठिक छ, त्यो पनि संसदीय अभ्यासभित्रको खेल थियो नि त, एउटैको कसैको मेजोरिटी थिएन। अब अस्थिर पात्रले अघि नै मैले प्रारम्भमा भने नि नारायणजी, कहाँबाट ल्याउने? यिनै खेलाडीलाई सिकाउने, ट्रेन गर्दै गर्दै लिएर जानु परेको छ होइन, कहाँबाट लिएर आउने? फेरि प्रचण्डलाई फकाएर लिएर आउँ, सरकारमा राख्यौँ। एक वर्ष करिब करिब स्थिरताका साथ चलेको थियो, आठवटै सरकारहरू स्थिर थिए, फेरि फुत्केर जानुभयो। अहिले आठवटै सरकारहरू अस्थिर छन्, देख्नु भएको छ। त्यसो भएर कुरा के हो भने लामिछानेजी सत्तामा बस्ने जाने हामीलाई त्यो कुराको प्रभाव होइन, तर जहाँ बस्नुहुन्छ नैतिकताका साथ बस्नु पर्यो, जहाँ बस्नुहुन्छ इमान्दारिताका साथ बस्नु पर्यो, जे बोलिन्छ त्यो हेक्का राखेर बोल्नु पर्यो। एउटा मुलुकको उप प्रधानमन्त्रीले पार्लियामेन्टमा के बोलेको छ भने बर्बर, त्यो बर्बराहट पार्लियामेन्टमा त्यो खालको बर्बराहट तपाईँ जस्तो सिनियर पत्रकारले कहिले सुन्नु भएको थियो? त्यो लज्जास्पद होइन।
हामीलाई हेर्दाखेरि
अब त्यस्तो जो नाङ्गै भइसकेका मान्छेका बारेमा धेरै चर्चा गर्नु उपयुक्त होला जस्तो लाग्दैन नारायणजी मलाई।
ओके ओके, त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँहरूले भन्न खोजेको संसदीय छानबिन समिति सबै कुरा भयो, यो समीकरण यदि बदलियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले भोलि आफ्नो समीकरण बलियो हुँदाखेरि सामेल गराउनुहुन्छ कि गराउनुहुन्न?
नारायणजी, हाम्रो संविधानले मिश्रित निर्वाचन प्रणालीको परिकल्पना गरेको छ। हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ। अब सत्ता समीकरणमा भोलि को जाला को आउला फरक विषय हो। सत्ता समीकरण हुँदाखेरि बहुमत पुर्याउनका लागि, सत्तामा पुग्नका लागि हाम्रो टिआरसँग, हाम्रा नीति कार्यक्रमसँग, लोकतान्त्रिक मूल्य र मान्यतासँग, नैतिक धरातलसँग कमिटेडले उभिने साथी जो पनि हामीसँग आउन सक्छ। अहिले लामिछाने आउलान्, प्रचण्ड जालान्, फेरि केपी ओली आउलान्, यो महत्त्वपूर्ण कुरा होइन। तर के हो भने यो लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्न, अझै थप चाहिँ सशक्त बनाउन, अझै राम्रोसँग यसलाई संस्थागत रूपमा यसलाई सञ्चालन गर्न, परिपक्व बनाउन जरुरी छ। यो यात्रामा हामीसँग जो पनि सहयात्री हुन सक्छ, तर हाम्रो महत्त्वपूर्ण चाहिँ कुरा के हो भने यो पद्धतिलाई बलियो बनाउनका लागि लोकतन्त्रप्रतिको कमिटमेन्ट दह्रो चाहियो, लोकतन्त्रप्रतिको प्रतिबद्धता दह्रो चाहियो। यो संवैधानिक मर्यादालाई अझ बलियो बनाउनका लागि हामी लडिरहेका छौँ, लडिरहेका छौँ। कहिले सत्तामा पुगेर लड्छौँ, कहिले सत्ता बाहिर गएर लड्छौँ। अहिले हामी सत्ता बाहिर छौँ, भोलि सत्तामा हामीलाई त्यत्रो अहिले सत्ताको लोभ छैन। हेर्नुहोस्, हाम्रो पार्टीभित्रको जनमत हेर्नुहुन्छ भने, कार्यकर्ताको धारणा हेर्नुहुन्छ भने उत्साही छन्, खुसी छन्, किनभने त्यो सत्ताबाट बाहिर बस्दाखेरि काँग्रेस अरू धेरै चाहिँ सङ्गठित हुने गरेको छ होइन। त्यसले गर्दा यो सत्ताको धेरै लोभ छैन। भोलि कालान्तरमा यस्तै झगडा बढ्दै गयो भने, अस्ति 74मा झन्डै 2/3 बराबरको चाहिँ जनमत थियो, तर त्यो चाहिँ 3 वर्षै टिकेन, फेरि हामीले त्यसलाई रेस्क्यु गर्नु पर्यो। निश्चित रूपमा त्यो दिन छिटै आउन सक्छ, हामी प्रतीक्षामा छैनौँ, तर घटनाक्रमले त्यसरी देखाइरहेछ। त्यो हुँदाखेरि यसलाई राजनीतिलाई अरू ट्र्याकमा लानका लागि, राजनीतिलाई स्थिर बनाउनका लागि हाम्रो साझेदारी जो पनि हुनसक्छ, कसलाई लाने, कसलाई राख्ने, कसलाई लिने, कसलाई नलिने भन्ने त्यस्तो कुरा छैन हाम्रो।
रविको पार्टी रवि,
होइन, रविको मात्रै कुरा, मैले समग्रमै कुरा गरेँ नि।
ओके ठिक छ। त्यसो भए मलाई बताइदिनुहोस्, नेपाली काँग्रेस प्रतिपक्षमा गइसकेपछि 79को पुस 10 जस्तै सिनारियो देखियो र 28को करेक्सन गर्न खोजेको भन्दा पनि अहिले हरेक ठाउँबाट सरकारहरू, 8वटा सरकारहरू गुमाएको अवस्था थियो। अहिले गण्डकीमा अदालतले दिएको छ र त्यो पाण्डेजीलाई तिमी
हजुर
प्रदेशको चाहिँ सञ्चालन गर भनेर आदेश गरेको छ। अब मलाई बताउनुहोस्, संसदीय राजनीतिमा काँग्रेसले जुन खेल खेल्यो र जसरी अगाडि बढिराखेको छ, यो समग्र परिवेशलाई हेर्दाखेरि यो अहिलेको वर्तमान समीकरण र अहिले प्रदेशमा देखिएको समस्या, यी सबैलाई हेर्दाखेरि काँग्रेसले के बुझेको छ? लोकतन्त्र खतरामा छ, सङ्घीयता खतरामा छ या व्यवस्था नै खतरामा छ?
नारायणजी, यो व्यवस्थामा सरकारहरू परिवर्तन हुँदै राख्छन्, सरकारहरू अस्थिर हुँदै राख्छन्। सरकारहरू अस्थिर हुँदै गर्दाखेरि व्यवस्थामाथि खतरा देख्ने हाम्रो दृष्टिदोष हो।
ओहो, दृष्टि दोष।
व्यवस्थामाथि खतरा छैन, तर दृष्टिदोष हो।
ओके,
किनभने लोकतन्त्रमा त अहिलेसम्म जति पनि कुरा भएको छन्, कहीँ कतै अहिले वर्तमान यो 2-3 महिनामा संवैधानिक मर्यादाहरू कुल्चने प्रयत्नहरू भइरहेको थिए। त्यही भएर हामी सडकमा गएर विरोध गर्नेसम्म कुरा गऱ्यौँ, संसदमा घेराउ गर्नेसम्म कुरा गऱ्यौँ। त्यसो भएर यो अहिले सबै जे जे प्रक्रिया भएको छन् संवैधानिक प्रक्रियाभित्रै भएका छन्। जब संवैधानिक दायरा र प्रक्रियाभित्रै रहन्छ त्यसलाई व्यवस्थामा खतरा मान्नु हुँदैन। तर मेरो तपाईँको टेलिभिजन मार्फत आग्रह के हो भने वर्तमान नेपालको मौजुदा संविधान ढुङ्गाको अक्षर होइन। यसका हामीले 10 वर्ष चान्चुन यात्रा गऱ्यौँ, 17औं गणतन्त्र दिवस हिजो मात्रै मनायौँ। यसमा पनि कमी कमजोरीलाई करेक्सन गरेर लिएर जान जरुरी छ। कतिपय कुरा भद्दा भएका छन्, कति कुरा बोझिला भएका छन्। निर्वाचन प्रणालीले महिनैपछि सरकार परिवर्तन हुने खालको अवस्था देखिएको छ।
हेर्नु त यो अस्थिरता।
त्यसो भएर के हो भने म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने आम राष्ट्रिय सहमति बनाऊ, यहाँ भएका कमी कमजोरीहरूलाई करेक्सन गरौँ। लोकतन्त्रको सुन्दर पक्ष पनि यही हो, करेक्सन गर्दै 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 माझिँदै जाने व्यवस्था नै लोकतन्त्र हो। करेक्सन गरौँ र सङ्घीयतालाई पनि अझ चुस्त दुरुस्त र फुर्तिलो बनाऊ, निर्वाचन प्रणालीलाई पनि अझ के अरे विवादरहित बनाऊ। जो साना दलहरूलाई संरक्षण गर्न त जरुरी छ, तर तिनका कारणले अस्थिरता हुने अवस्थाको निराकरण गरौँ। मैले भन्न खोजेको थ्रेसहोल्ड अझै बढाउँ, समानुपातिक समावेशीलाई कसरी संरक्षण गर्ने संरक्षण गरौँ, तर सबैलाई निर्वाचित भएर आउँदाखेरि यो स्थितिको अन्त्य हुन्छ। त्यसो भएर अहिले बेला आएको छ, अवस्था आएको छ कि राष्ट्रिय सहमतिका साथ मुलुक यसरी अगाडि बढाउँ। यी कुरा हामीले यात्रा गर्दाको यो 10-12 वर्ष, कति 10 वर्ष चान्चुन हुन लागिसक्यो संविधान जारी भएको, यो यात्रामा यहाँ यहाँ कमजोरी भयो भने देखियो नि त हामी। त्यसका लागि निर्मम भएर समीक्षा गरौँ र यसलाई अझै परिमार्जित बनाऊ भन्ने नेपाली काङ्ग्रेसको धारणा हो।
संविधानभित्र रहेर गरिएका अहिलेका गतिविधि व्यवस्थाप्रतिको खतरा होइन भनेर तपाईँ भन्दै गर्दा यो समीकरण र नयाँ समीकरण तपाईँहरू अहिले प्रतिपक्षमा बसिसकेपछि यो समीकरण, यो संवैधानिक व्यवस्थाभित्र रहेर प्रतिपक्षले सत्तामा जान खोज्ने, सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई दबाउनु पर्ने, यो जुन खेलो भइरहेको छ नेपाली राजनीति, तपाईँहरूलाई के लाग्छ यो समीकरणमा बनेको सरकार, उनीहरू त भन्छन् 84 सम्मै जान्छ, तपाईँहरू भन्नुहुन्छ बाटो देखिएको छैन, के लाग्छ यो सरकारको आयु कस्तो हुनेछ, यसले कस्तो गतिविधि गर्नेछ, के देख्नु भएको छ?
हाम्रो शुभकामना छ उहाँहरू 84सँग जानुहोस्, होइन? तर के भने सरकारमा आएको 1-1.5 महिनापछि सत्ता साझेदारी दल फुटाउने हो कि होइन जस्ता खालका गतिविधिहरू गरिएको छ। प्रतिशोधका कारणले सरकारका अधिकारीहरूले काम सुरु गरेका छन्। नेपालका उद्योग व्यवसायीहरूले सरकारका गतिविधिसँग आतङ्कित छन्, त्रसित छन्। यसरी राज्य व्यवस्था चल्दैन र सत्तामा बस्ने मान्छे सबै मान्छे संयमित हुन जरुरी छ। सत्तामा बस्ने मान्छे संयमित हुन जरुरी छ। सत्तामा मान्छे यथार्थपरक हुन जरुरी छ। सत्तामा बस्ने मान्छे के अरे क्लियर, एकदमै पारदर्शी हुन जरुरी छ। ती कुरा अहिले सरकार र सरकारसँग रहेका जिम्मेवार पदाधिकारीहरूसँग देखिएको छैन। यसले के सङ्केत देखाउँछ भने यो सरकार धेरै लामो समय जाँदैन। खालि हाम्रो शुभकामना छ उहाँहरूलाई राम्रोसँग चलाउनुहोस्। हामीले शुभकामना 74मा पनि दिएको, 2-3 वर्षमा झगडा गरेर झन्डै व्यवस्था खानु भएको थियो, दुई दुईचोटि चाहिँ पार्लियामेन्ट डिजल्भ भयो, के के जे जे नहुनु पर्ने थियो त्यही भयो। तर अहिले पनि त्यस्ता खालका बातचिटाहरू देखिएका छन्। त्यो भएर नै मैले अघि भने नि नारायणजी, प्रारम्भमै हामी संयमित थियौँ, कन्फ्रन्टेसनमा लिएर गएर अनि संसद विघटन गराउने तत्त्व पनि त्यतातिर पार्लियामेन्टलाई लैजाने, सरकारलाई लैजाने तत्त्व पनि यही सरकारमा सामेल थियो। कन्फ्रन्टेसनलाई लिएर गएर संसद स्थगित गरेर अनि अत्यादेशबाट बजेट ल्याउने तत्त्व पनि यही सरकारमा थियो। त्यो कुरा काँग्रेसले राम्रोसँग बुझेका थियो। आम लाग्न सक्छ काँग्रेसले के अरे ब्याक भयो, ब्याक भए होइन, एउटा सहकारीमा नाम उल्लेख भएको मान्छे उसलाई नामै भन्नु पर्यो, ऊ फलानु के अरे संस्थाको एमडी थियो त्यसलाई पनि कारवाही गर्नु भनेर त प्रतिवेदनमा भनेकै छ होइन। त्यसो भए यो कुरामा काँग्रेस सचेत छ, यो व्यवस्थाप्रति काँग्रेस चनाखो छ, सुरक्षित गर्ने कुरामा काँग्रेस लाग्छ। कहीँबाट पनि खतराको सङ्केत देखियो भने हामी त्यसलाई तत्कालै कसरी डिल गर्नुपर्छ भन्ने कुरा त हिजोकै घटनाबाट देख्नुभयो नि तपाईँ।
गण्डकी प्रदेशमा जुन इस्यु आइराखेको छ र कोशीको जुन इस्यु आइराखेको छ भनेको त्यसप्रति चाहिँ लक्षित छ काँग्रेस अहिले?
सुन्नुहोस् न, गण्डकीको परिणाम हिजो अस्तिको जो गण्डकीको फैसला आयो त्यो चाहिँ सम्मानित अदालतप्रति मेरो अगाध आस्था छ, अगाध सम्मान छ, म कुनै आरोप र लाञ्छना लगाउन चाहन्न। तर अघिल्लो पटकको जुन अन्तरिम फैसला थियो त्यो दोषपूर्ण थियो। त्यो अहिले सर्वोच्च अदालतको फैसलाले त्यो अगाडि त्यही अदालतले गरेको फैसलालाई करेक्सन गरेर अहिले ठिक ट्र्याकमा लागेको छ। अब ठिक ट्र्याकमा लगेको छ। अब गण्डकी प्रदेशको ठुलो दलका नेताका कारणले हाम्रो सुरेन्द्र पाण्डे मुख्यमन्त्री हुँदै हुनुहुन्छ। अब उहाँको पनि ड्युटी छ नि त, एक महिनाभित्र विश्वासको मत लिने कुरा छ, विश्वासको मत लिने प्रयत्न गर्नुहुन्छ, नभए भने संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्छ, भए पनि संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्छ, नभए पनि बढ्छ। त्यो त संवैधानिक दायराभित्रै रह्यो नि त नाराजी। लिगमा आयो, अघि नै मैले भने नि अगाडिको अन्तरिम फैसला वास्तवमै त्रुटिपूर्ण थियो, म अदालतलाई सम्मान गर्दै त्यसमा हाम्रो आपत्ति थियो, अहिले ट्र्याकमा आएको छ।
ओके, ट्र्याकमा आएको छ। संवैधानिक व्यवस्था अनुसार सबैभन्दा ठुलो दलले सरकार बनाउने भनिसकेपछि त्यसपछि पनि विश्वासको मत पाइएन भने संवैधानिक जटिलताहरू आउँछन् भनेर पनि भनिएको छ। पर्खनुहोस् है, यो सबै परिवेश हेर्दाखेरि केन्द्रको राजनीतिलाई पनि काँग्रेसले गण्डकी प्रदेशमा जुन पोजिसनमा अहिले गभर्मेन्ट बनेको छ र यो अहिलेको प्रधानमन्त्रीले 4 पटक विश्वासको मत लिनुभयो संसदमा, झगडा गरी गरी लिनुभयो, तपाईँले नाराबाजीका बिचमा पनि लिनुभएको छ, तपाईँहरूले नै दिएको विश्वासको मत, तपाईँहरू त मत पनि खसाल्नु, म यसबारेमा त कुराकानी गर्नेछु भनेको संविधान त ठुलो दलका नाताले अहिलेको सरकार गिर्यो भने हामी अगाडि आउँछौँ भन्ने राजनीतिमा अगाडि बढेको काँग्रेस हो वा साँच्चीकै प्रतिपक्षमा बसेर एउटा अभिभावकीय भूमिका, प्रतिपक्षको भूमिका निर्वाह गर्न खोजेको हो काँग्रेसले? म यहाँनिर प्रश्न गर्न खोजेको, प्रतिपक्षमा बसेर साँच्चीकै प्रतिपक्षमा बस्न खोजे हो कि सत्तामै जान खोजे हो?
होइन, मैले भने नि नारायणजी, मैले फेरि पुरानो कुरालाई स्मरण गराएँ। 74को निर्वाचन परिणामको केपी ओलीको सरकारपछि तपाईँ स्मरण गर्नुहोस् त, प्रचण्डजी, माधव नेपालजीहरू पटक पटक हाम्रो सभापति गएर प्रधानमन्त्री बन्नु पर्यो भन्दा उनले होइन ठिक छ म बन्दिनँ, तपाईँहरू प्रयास गर्नुहोस् बारम्बार भने हो नि। उहाँ अनिच्छुक हो नि त, तर समयक्रमले घटनाक्रमले त्यहाँ पुर्यायो। अहिले हामी सरकार र सत्ताका लागि कुनै कुराको प्रभाव नगरी लागेका छौँ। मैले अघि नै भने उहाँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्। हामीले संवैधानिक गतिविधिमा अस्ति एउटा माग राख्यौँ, त्यो 74 लाख पीडितहरूको खरबौँ रुपियाँ अपचलनको कुरा थियो। त्यसमा हामीले संसद अवरोध गर्ने, विरोध गर्ने, प्रतिरोध गर्ने कुरामा थियो। अब त्यो डेडलक खुलेको छ। अब त्यस्ता घटनाक्रममा सरकार सामेल देखिएन
संसदीय छानबिन ओके
भने हामी यसलाई निरन्तर निर्बाध रूपमा चल्ने कुरामा हामीलाई कुनै आपत्ति छैन। सरकारको गुण र दोषका आधारमा मैले अघि नै भने नि, 5 लाख सम्मका बचतकर्ता फिर्ता गर्ने कुराको बजेटमा के खालको कुरा गरेको छ नि, त्यसलाई त मैले मुक्त कण्ठले प्रशंसा गरेँ, कारण नै होस्। तर सरकारले राम्रा काम गरेका कुरामा हामी निरन्तर सरकारलाई सहयोग गर्छौँ। तर सरकारले जहाँ संविधान मिच्न खोज्छ, जहाँ ज्यादती गर्न खोज्छ, जहाँ प्रतिशोध लाद्न खोज्छ, जहाँ व्यवसायीदेखि मिडिया हाउसमाथि आक्रमण गर्ने खोज्छ, त्यसमा हामी प्रतिरोध गर्छौँ। त्यसमा त्यो गतिविधि हामीलाई क्षम्य छैन। त्यतातिर नलम्कियोस्, त्यतातिर आँखा नलाओस्, हामी सरकारलाई सहयोग गरेर जान्छौँ।
तर अहिले यो 3 महिनाका गतिविधि हेर्दा मिडिया हाउसमा प्रतिबन्ध लगाउने, मिडिया हाउसको मान्छे पक्राउ गर्ने, जो सबैभन्दा ठुलो ठग छ, सबैभन्दा ठुलो चोर छ, त्यसलाई संरक्षण गरेर राख्ने, त्यो छुट सरकारलाई छ। अनि त्यो नैतिकता रहन्छ? अनि त्यो अवस्थामा काँग्रेस टुलु टुलु हेरेर बस्न सक्छ? मैले भने नैतिकताका कुरा अघि भन्नुभयो, यो के अरे लामिछानेजीका, उहाँले राम्रै नैतिकताको पाठ पठाउनु भयो धेरै वर्षदेखि टेलिभिजनबाट। अब आजका दिनमा उहाँका बारेमा छानबिन गर्न समिति बनेपछि उहाँले नैतिकता प्रश्न प्रस्तुत गर्नु चाहिँ कि हुन्न? जब नैतिकता उल्लङ्घन हुन्छ, जब नाङ्गे हुन्छ, काँग्रेस हेरेर बस्दैन नि नारायणजी। त्यसो भएर उहाँका गतिविधिमा हामीले कसरी जाने भन्ने कुरा पनि निर्धारण हुन्छ।
कानुनले दिएको कुरा, पक्राउ पुर्जी जारी गरेको कुरा, प्रेसमाथि हस्तक्षेप भयो, व्यक्तिलाई प्रहार गरियो भनेर काँग्रेस हिँड्नु, तपाईहरुलाई एउटा प्रश्न गरेका छन् आम जनताले, काँग्रेस त यस्तो रहेछ है, काँग्रेस के रहेछ, क कबाटै आउने यसो यसो रहेछ, बाहिर त कस्तो कस्तो त्यो कमेन्ट हेर्नु भएको छ।
नारायणजी, बाहिर कमेन्ट सुन्नुहोस् न, एउटा कुरा भनौँ, यो बाहिर कमेन्ट आयो, सार्थक राम्रा कमेन्टलाई हामीले के अरे ग्रहण गर्छौँ, नराम्रा कमेन्टलाई सुझावको रूपमा लिन्छौँ, हाम्रो त्यो कल्चर हो। अस्ति 13 गतेको दिन म रत्न पार्कमा म पनि एउटा यो हाम्रो विरोध कार्यक्रमको एउटा क्षेत्रको प्रतिनिधि थिएँ, केन्द्रीय समितिबाट रत्न पार्कमा उभिरहेको थिएँ। 18-22 वर्षको एउटा 20-25 जनाको जुलुस आयो युवाहरूको, नारा लगाउँदै थिए, के अरे रवि चोर देश छोड, रवि चोर देश छोड नारा लगाउँदै थिए। ए यस्तो असभ्य नारा नलगाऊ न भनेर रोक्ने प्रयत्न गरेँ। अनि मेरो दिमागमा के ठोक्यो भने एक वर्ष अगाडि त्यही 18-20 वर्षको युवाले रवि दाई हाई हाई भन्ने नारा लगाइरहेको थियो। एक वर्ष नबित्दै त्यो अस्ति दाई भनेर पूजा गरेको आज चोरका रूपमा परिणत भयो। त्यसो भएर चित्र हेरेर भएन, चरित्रको विश्लेषण गर्नु पर्यो। के अरे तपाईँले लक्षित गर्न खोज्नुभएको कैलाश सिरोहियाको कुरा हो। कैलाश सिरोहिया एउटा अहिले नागरिकताको केसमा उहाँको मुद्दा छलफलमा छ। त्यो कुरा छानबिन गर्न सकिन्छ, त्यो कुरा छलफल गर्न सकिन्छ, त्यो कानुनी दायरामा छ, उहाँलाई तारिकमा बोलाउन सकिन्छ। तर निरन्तर 2-3 महिनादेखि यो मेरो न्युज नछाप, यसो नगर उसो नगर भनेर मानसिक रूपमा प्रत्यक्ष अर्थ अप्रत्यक्ष दबाब दियो। उहाँ सहकारी पीडितका बारेमा, सहकारी अपचलनका बारेमा कान्तिपुर पत्रिकाले लगातार लेखिसकेपछि, तपाईँहरू जस्ता मिडियाकर्मीले लगातार लेखिसकेपछि उहाँको पार्टीको कुनै कार्यकर्तालाई केही समयदेखि जनकपुरमा खटाएर जसरी सुनियोजित हिसाबले निवेदन दिएर आफ्नो अनुकूलको मान्छे जिल्लामा एसपी लगेर, आफ्नो अनुकूलको मान्छे सिडिओ लगेर पक्राउ गर्ने जुन प्रयत्न गरिया छ, त्यसले हेर्दा नागरिकता देखाउने, तर यस्ता के अरे जनताका पक्षमा, स्वतन्त्रताका पक्षमा, न्यायका पक्षमा बोल्ने मिडिया हाउसको मुख बन्द गर्ने प्रयत्न हो। यो हामीले राम्रोसँग बुझेका छौँ, तपाईँहरूले पनि बुझ्न जरुरी छ।
तपाईहरु ठिक छ हो, यहीँनिरको द्वन्द्वलाई मैले त्यही भएर यो विषय उठाएको थिएँ। तपाईहरुले त्यो भन्नुहुन्छ, तर तपाईहरुले रासोपा र त्यसको सभापतिलाई जुन इस्यु उठाइराख्नु भएको छ, काँग्रेस 79 को निर्वाचन उपनिर्वाचन पछि अहिले रासोपा मेन भनेको काँग्रेस त एक्लै थियो अहिलेको नेपाली राजनीति बजारमा, हैन, एउटा धार राइटमा ऊ थियो।
हो
भनेपछि अहिले चाहिँ रासोपा आइसकेपछि तपाईहरुलाई यो यति घाँडो भएको छ, एकलौटी नेपाली राजनीतिको हामी जुन लोकतन्त्र प्रजातन्त्रको हामी भनेका थियौँ, यो आइसकेपछि त हाम्रो त यसलाई थुत्ने भयो भन्ने डर भयो रे। तपाईँहरू त्यसकारण यसलाई खुइल्याउनै पर्छ, पछार्नै पर्छ भनेर लगाइराख्नु भएको छ अरे।
नानजी, खुइल्याउने र पछार्ने भन्ने होइन।
राजनीतिमा त हुन्छ नि त सर।
सुन्नुहोस् न, राजनीतिमा प्रतिस्पर्धी हुन्छन् होइन। हामीलाई निश्चित रूपमा हो, तपाईँको के अरे 74को निर्वाचनभन्दा अगाडि 70को दशकमा एउटा पार्टी आएको थियो नि, साझा विवेकशील के आइरहेको थियो नि, निकै आफूलाई क्रान्तिकारी, निकै परिवर्तनशाली, निकै आधुनिक र निकै नैतिकवान रूपमा आएको थियो नि।
विवेकशील साझा पार्टी।
अनि त्यसको कर्ता नायक को हुनुहुन्थ्यो? रविन्द्र मिश्र हुनुहुन्थ्यो। जब 5-7 वर्षको राजनीतिक यात्रामा उहाँ को हुनुहुँदो रहेछ? ज्ञानेन्द्र शाहको प्रतिनिधि पात्र हुनुहुँदो रहेछ नि, हो। त्यही दरमियानमा एकजना ठुलो सामाजिक अभियन्ता भनेर जबरजस्त एकजना पात्र आउनुभएको थियो, ओहो, उहाँ त उहाँले बोलेका कुरा तपाईँको टेलिभिजनमा पनि होलान्, उहाँले बोलेका कुरा कोट्याउने हो भने गणतन्त्रको खतरा, सुधारवादी खतरा, एकदमै चाहिँ भयङ्कर मान्छे भनेर एकजना केसाई के नाम जुम्लातिर पार्लियामेन्टमा जित्नु भएको छ नि, उहाँ हुनुहुन्थ्यो। उहाँ को हुनुहुँदो रहेछ? त्यही अधिनायकवादीको प्रतिनिधित्व ज्ञानेन्द्र शाहको पात्र हुनुहुँदो रहेछ। अहिले लामिछानेजीहरू आउनु भएको छ। लामिछानेजीहरू कहाँबाट उत्पत्ति हुनुभएको छ? यिनै सहकारी, यिनै सञ्जाल, यिनै ठगीकाण्डबाट उत्पत्ति हुनुभएको छ। कुरा के हो भने त्यही भएर मैले भने नेपाली जनताले आवेग र उत्तेजनामा चित्र हेरेर निर्णय गर्न गरे। चित्र हेरेर निर्णय गर्दाखेरि 74 लाख जनता अहिले ठगिए। चित्र हेरेर निर्णय गर्दाखेरि ज्ञानेन्द्र शाहीहरू जस्ता अधिनायकवादीका भूतहरू, रूपहरू संसदमा पुगे। त्यसो भएर म तपाईँको टेलिभिजन मार्फत चित्र हेरेर होइन, चरित्र हेरेर, बोलेर होइन, नीति कार्यक्रम हेरेर, वर्तमान हेरेर होइन, विगतलाई पनि समीक्षा गरेर भविष्यको योजना पनि के छ भनेर निर्दिष्ट गरेर आउने पात्रहरूलाई नेपाली जनताले अब छान्न जरुरी छ। स्मरण गराउन चाहन्छु, डाक्टर गोविन्द केसीप्रति मेरो उच्च सम्मान छ। गोविन्द केसी पहिलोचोटि सत्याग्रह बस्दाखेरि नेपाल कसरी हल्लिएको थियो? मलाई लाग्छ अस्ति 22औंचोटि जस्तो लाग्छ सत्याग्रह बस्नुभयो, तपाईँको टेलिभिजनले फुकेन, जनताले
एउटा मान्छे पुगेन, सुनेन।
सुनेन। त्यसो भएर कुरा के हो भने उहाँको सत्याग्रहमा बस्दाखेरिको मन पवित्र थियो, त्यहाँ कुनै खोट छैन। तर त्यसका परिणामले मुलुकलाई आज जसरी खण्डहर बनाउने प्रयत्न भयो, जसरी शून्य बनाउने प्रयत्न भयो, जसरी तहस नहस बनाउने प्रयत्न भयो, त्यस्ता प्रयत्नहरू विभिन्न रूपबाट, विभिन्न आकृतिबाट, विभिन्न चरित्रबाट नेपालमा झल्किने गरेका छन्। त्योसँग काँग्रेस राम्रो जानकार छ र त्यो कदम त्यसलाई निराकरण गर्नका लागि, त्यसलाई रोक्नका लागि, त्यसलाई प्रतिरोध गर्नका लागि हामी संयमित भएर जतिसुकै बेला पनि तयार छौँ, गरिरहेछौँ र गर्छौँ। यहाँ अस्थिरता आउन दिँदैनौँ। हाम्रो नेपाली काङ्ग्रेसको यो कमिटमेन्ट हो।
तपाईँले ओके, यो एकदमै गजबको कुरा गर्नुभयो। हरेक 2007 सालदेखि यहाँसम्म आउँदाखेरि कङ्ग्रेसले हरेक परिवर्तनमा लिड गरेको, लिडिङ गरेको त्यो एउटा पाटो छ। तर पछिल्लो समयमा तपाईँले जुन विषय कङ्ग्रेसले उठायो र त्यसमा जुन सञ्चार माध्यममा आए समाचार र त्यसप्रति कानुनी रूपमा वैशाख 16 गते 81 सालको वैशाख 16 गते जुन मुद्दा पर्यो, जुन पक्राउ पुर्जी जारी भयो, त्यसमा तपाईँहरूले लोकतन्त्रको विषय र कङ्ग्रेसका नेताहरू सांसदहरू गएर बसेर उहाँसँग गरेका छलफलले गर्दाखेरि काँग्रेस र कान्तिपुर त कतै यस्तै रहेछ कि, तपाईँहरूले लोकतन्त्रका नाममा तपाईँहरूले बिगार्नु भएको छ कि, तपाईँहरूले नियम कानुनलाई मान्नुहुन्न कि, यस्ता खालका टिप्पणी कङ्ग्रेसलाई आइराखेका छन्। तपाईँहरूले भन्नुहुन्छ यो अर्को विषय, यो विषय अर्कोतिर आइरहेको छ, यसको केही टिप्पणी छ तपाईँलाई?
नारायणजी, एकछिन मलाई समय दिनुहोस्। म स्मरण गराएँ, कानुनी राज्यको स्थापनाका लागि र अख्तियार दुरुपयोगलाई सबैभन्दा बलियो बनाउन दुईजना हाम्रा नेताहरू खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेले संसदमा विधेयक प्रस्तुत गर्नुभयो। विधेयक प्रस्तुत गरेर जब विधेयक कम्प्लिट भएर काम सुरु भयो, अख्तियार दुरुपयोग भयो, उहाँहरू नै पहिला फस्नुभयो।
फस्ने बेलामा दुवैजना
तर त्यतिखेर नेपाली काँग्रेसले एक शब्द निकालेन, एउटा विज्ञप्ति निकालेन, एउटा विरोध गरेन। बरु के भन्यो, निर्दोष नपरोस्, दोषी नछुटोस्, राम्रोसँग छानबिन गर भन्यो। अहिले भर्खरै भर्खरै पनि हामी सत्ताका साझेदार थियौँ। हाम्रो प्रभावशाली नेता बालकृष्ण खाँड एउटा अभियोगमा अहिले पनि विचाराधीन छ, अदालतमा मुद्दा थुनिनुभयो। हामीले कुनै प्रतिरोध गऱ्यौँ, कुनै विरोध गऱ्यौँ, केही बोल्यौँ? निष्पक्ष छानबिन गर भन्यौँ। तर अहिले नै जस्ट इन this time सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा जे काम भएको छ, जे गतिविधि भएको छ, त्यो सोह्रै आना गलत छ, ठुलो मनसाय दुराशय भ्रष्टाचारको ठुलो गन्ध आएको छ, दुराशयपूर्ण छ। त्यसो भएर त्यसलाई अविलम्ब कारबाही गर, अविलम्ब छानबिन गर, कारबाहीको दायरामा ल्याऊ भनेको छ। त्यो हामीले आवाज उठाएका थियौँ। एमालेको विष्णु पौडेलले के भन्नु, पार्टीको निर्णय अनुसार भने हाम्रा विरुद्धमा बोलिस् भने खबरदार देखाइदिन्छु भन्नुभयो।
खतरा हुन्छ है।
त्यसो भएर मैले भने नि, उहाँहरूलाई यो कानुनी राज्यका प्रतिको प्रतिबद्धता कमजोर छ, कानुनी राज्य लोकतन्त्रप्रतिको उहाँहरूको कमिटमेन्ट कमजोर छ। भ्रष्टाचारका विरुद्धमा, अरबौं खरबौं अपचलनका विरुद्धमा बोल्दाखेरि हामीलाई देखाइदिने, राजाले देखाउन नसकेको, राणाले देखाउन नसकेको काङ्ग्रेसलाई अब विष्णु पौडेल एमाले देखाउने, जसको पार्टीको सभापति उहाँको केपी ओलीजीको अध्यक्षतामा मन्त्री परिषदले गरेको निर्णय सोह्रै आना बदनियतपूर्ण छ भनेपछि अब नेपाली काँग्रेस गिरिबन्धु टी स्टेटको छानबिनका बारेमा अब हामी अभियानमा जाँदैछौँ, अब हामी आन्दोलन लिएर जाँदैछौँ।
अब यसमा पनि संसदीय समिति बनाउने कि?
सुन्नुहोस् न, यदि संसदीय समिति बनेन भने, यदि त्यहाँका दोषीहरूलाई कारबाही भएन भने सर्वोच्च अदालतको निर्णयको कसरी कार्यान्वयन भयो? निर्णय उल्लङ्घन भएन, मानहानि भएन, उहाँहरू नैतिक रूपमा बोल्न मिल्छ। तर जब अस्ति निर्णय आइसक्यो, केपी ओलीजीको मिडियामा बरबराहट देख्नुभयो, के त्यो कानुनी राज्यको प्रत्याभूति दिन खोजेको उहाँले, लोकतन्त्रको उपहास गर्न खोजेको, यो व्यवस्थाको अमर्यादा व्यवस्था भाँड्न खोजेको? त्यसपछि उहाँको पार्टीको समितिको निर्णयले भन्यो खबरदार हाम्रो बारेमा बोल्न पाइँदैन, एउटा भ्रष्टका बारेमा, एउटा अन्यायका बारेमा। त्यहाँ पनि यही सहकारी जस्तै सयौं मान्छेहरूले जग्गा बैना लगाएर छन्, हेर्नुहोस्, बैना लिएर गएछ, तिनको पैसा के हुन्छ?
अब त्यसो भए कङ्ग्रेसको
त्यसका बारेमा काँग्रेस ठुलो ठुलो हेर्छ भन्ने उहाँलाई भ्रम छ, तर्साएर तर्सिन्छ भन्ने उहाँलाई भ्रम छ। त्यसो भएर नेपाली काँग्रेस यो गिरिबन्धु टी स्टेटका बारेमा पनि यसरी नै सहकारी जसरी निर्मम भएर उत्रिन्छ र यसलाई पनि किनारामा लाग्छ।
भनेको यो सहकारी त विषय टुङ्गियो, पर्खनुहोस्, समिति त गठन भयो, तपाईँहरूको डिमान्ड त पुरा भयो, अब त छलफल होला, त्यसमा अनुसन्धान होला आफ्नो ठाउँमा।
टुङ्गिएको छैन, प्रारम्भ मात्रै भएको छ,
अब तपाईँहरूको विषय भनेको संसदमा गिरिबन्धु टी स्टेट हो, गिरिबन्धु हो।
हुँदै हो नि। सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयन हुनु पर्यो, छानबिन हुनु पर्यो, दोषीहरू पर कारबाही हुनु पर्यो। हामी अब त मिसनमा लाग्छौँ।
संसदमा अब काँग्रेस त्यसैमा नाराबाजी गर्छ?
होइन, नाराबाजी होइन नि, हाम्रा माग हुन्।
अब मान्दैन त सरकार, तपाईँहरू गर्नु त पर्यो त।
ए बाबा सुन्नुहोस् न, मान्दैन र मान्छ भन्ने अहिले मानेन त, अहिले मान्यो नि त, अहिले मान्यो नि, हामी मान्न बाध्य बनाउँछौँ नि।
भनेको बाध्य बनाउने शैली त त्यही होला नि त, लोकतान्त्रिक शैली।
लोकतान्त्रिक मूल्य, सुन्नुहोस् न, अनि हामी कहाँ लोकतान्त्रिक शैली कहाँ उल्लङ्घन गर्यौँ? लोकतान्त्रिक शैलीभित्रै भएर, लोकतान्त्रिक मर्यादाभित्रै रहेर हामीले पहिला के गर्यौँ? यही सहकारीका बारेमा फेरि रिपिट गरेँ, पहिला बोल्यौँ मात्रै,
समय कम, समय कम छ,
हाम्रा सांसद साथीहरूले माग राख्नुभयो, अनि बसेको आसनबाट मात्रै उठ्यौँ, अनि त्यसपछि बेल घेर्यौँ, त्यसले पनि नपुगेर सडक प्रदर्शन गऱ्यौँ, अनि सरकार झुक्यो। गिरिबन्धु टी स्टेटका बारेमा म तपाईँको टेलिभिजन मार्फत सरकारलाई आह्वान गर्न चाहन्छु, छिटोभन्दा छिटो छानबिन समिति बनाउनुहोस्, छिटोभन्दा छिटो दोषी उप कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी सहयोग गर्छौँ। नेपाली काङ्ग्रेसको आह्वान, नेपाली काङ्ग्रेसको आग्रह यही हो।
बनेन भने
गतिविधि छ, संसदीय मूल्य र मान्यता अनुसार अगाडि बढ्छौँ, त्यो त सिधा छ,
ओके ठिक छ, कुरो चाहिँ क्लियर भयो।
क्लियर
अब मलाई अन्त्यमा एउटा प्रश्न सोध्न मन लाग्यो, जसका कारण गठबन्धन टुट्यो, जुन इस्यु बनाएर प्रधानमन्त्रीले गठबन्धन टुटाउनु भयो, नयाँ समीकरण बदल्नुभयो, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, महासमिति बैठक, नेपाली कङ्ग्रेसको महासमिति बैठकले पारित गरेका विषयलाई केन्द्रीय समितिबाट निर्णय गराउने भनेर बस्नुभयो, एक महिना भइसक्यो, अहिलेसम्म भएको छैन, के भयो? तपाईँहरू कहाँ हुनुहुन्छ?
होइन। तपाईँको नेपाली कङ्ग्रेसको महासमितिको बैठक खुला छलफल छ, खुला छलफल। हाम्रो आन्तरिक जीवनभित्र अनेक खालका छलफल हुन्छ, धर्मका बारेमा, राज्यका बारेमा, राष्ट्रका बारेमा, व्यक्तिका बारेमा, प्रवृत्तिका बारेमा यावत रूपमा छलफल गर्छौँ। त्यो छलफलकै कारणले सरकार टुट्यो भन्ने कुरा सोह्रै आना गलत हो। प्रचण्डजीको अस्थिर स्वभावका कारणले सरकार गिरेको हो। फेरि मलाई कतै शङ्का छ, प्रचण्डजी यो देशमा अस्थिरता निम्त्याउनका लागि कहीँबाट खटाइएको पात्र त होइन। किनभने जुन दिन उहाँले सरकार फेर्नुभयो, जुन दिन उहाँले गठबन्धन फेर्नुभयो, आठवटै सरकारहरू अस्थिर भए। ल हेर्नुहोस् न, एक वर्ष अगाडिको सिनारियो, 4 महिना अगाडि स्थिर भएका आठवटै सरकारहरू अहिले अस्थिर छन्। त्यसो भएर के हो भने हामी स्थिरताको पक्षमा छौँ, काँग्रेस स्थिरताको पक्षमा छ, काँग्रेस व्यथिति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा छ। त्यसका लागि नेपाली काँग्रेस निरन्तर लड्छ, लड्ने प्रतिबद्धता म तपाईँको टेलिभिजन मार्फत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् नाथजी, thank you, मलाई नि मेरो कुरा भन्न दिनुभयो। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।